आज हामी चर्चित ज्योतिष शोम नेपालज्यूको कुटीमा आएका छौँ या भनौँ या आश्रममा आएका छौँ र आज हामी कुराकानी गर्नेछौँ। यो चन्द्रग्रहण लाग्दैछ र यो चन्द्रग्रहणको बेला के के गर्न हुन्छ, के के गर्न हुन्न लगायत चन्द्रग्रहणको बेला के गर्ने, कसरी गर्ने भन्ने कुराहरूबारे जानकारी दिनको लागि आज हामीसँग ज्योतिषजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, तपाईँले जुन मौका दिनुभयो यहाँलाई धन्यवाद छ।
अहिले यो चन्द्रग्रहण लाग्न लागिरहेको छ, यो कसरी लाग्दैछ, कहिले लाग्दैछ भन्ने धेरैलाई चासोको विषय हुनसक्छ र कति बेला के गर्ने के नगर्ने भन्ने कुरा हुनसक्छ। यसबारे प्रश्न पारिदिनु न।
2082 साल फागुन महिनाको 19 गते मङ्गलबार 3 मार्च 2026 दिउँसोको 3 बजेर 34 मिनटबाट साँझको 7 बजेर 2 मिनटसम्म यो चन्द्रग्रहण रहन्छ। यसमा के छ भने जम्मा 12 राशिमा जहिले पनि कुनै पनि ग्रहणमा 4वटा राशिलाई जुरेको हुन्छ अनि बाँकी 8वटा राशिलाई जुरेको हुँदैन। अब त्यसमा भनेको हामी ज्योतिषीहरूलाई थाहा हुन्छ, जसको जुन राशिमा चन्द्रग्रहण लाग्छ वा सूर्यग्रहण लाग्छ त्योभन्दा तेस्रो राशि, दसौँ राशि, छैटौँ राशि, दसौँ राशि, एघारौँ राशि, यी राशि जहिले पनि लाभकारी हुन्छन्, राम्रो हुने हुन्छ। बाँकीलाई भनेको कष्ट दिने खालको, नजुरेको भन्ने अर्थ रहन्छ। जसलाई जुरेको छ ती व्यक्तिले हेर्दा पनि होइन, हेर्ने तरिका जुन वैज्ञानिक पक्ष भनिएको छ त्यो हेर्दा पनि लाभकारी नै हुने भयो। अब त्यसपछि भनेको नहेरे पनि त्यो लाभ भनेको काहीँ न काहीँ भइहाल्छ, त्यो राम्रो पक्ष भयो। अब त्यसो भए अब यो वर्षमा चाहिँ कसलाई जुरेको छ कसलाई छैन अनि के गर्नुहुन्छ के गर्नु हुँदैन। अब जस्तै के हुन्छ भने यदि बेलुकाको 7 बजेर 2 मिनटमा सकिन्छ भने यसको समय भनेको चाहिँ बिहानको लगभग 9 बजेबाट चाहिँ सक्ने व्यक्तिले भोजन नगर्नु, त्योभन्दा पहिले गर्नु, दिउँसो भोजन नगर्नु। अब गर्दा के हुन्छ त भन्दा गर्दा भनेको ग्रहणको दोष लाग्छ। अब जो व्यक्ति भनेको सक्षम छन्, जसलाई दबाई खानु छैन, जो बिरामी छैनन् अथवा के छ भनेदेखि ती व्यक्तिलाई भनेको चाहिँ यो नियम पालना गर्नु पर्यो। जो व्यक्ति बिरामी छन्, केटाकेटी छन् अथवा उनीहरूलाई दबाई खानुपर्ने हुन्छ, यस्तो परिस्थितिमा चाहिँ त्यो कुराहरू लागू हुँदैन। अब कुन कुनलाई के गर्दा हुन्छ के गर्नु हुँदैन भन्ने कुरामा विशेष गरेर त्यो समयमा निदाउनु हुँदैन, निदाएको फल राम्रो हुँदैन, त्यसले के भने रोग निम्त्याउँछ। यदि दिउँसो त्यो समयमा कसैले निदाउँछ भनेदेखि रोग हुन्छ। पिसाब गर्ने, दिशा गर्ने आदि छ भने त्यो व्यक्ति दरिद्री हुन्छ। भोजन गरेको छ भने त्यस्तो व्यक्ति भनेको ग्राम सुकर भन्छ, गाउँको सुगुर हुनुपर्छ भनेर भनिएको छ। कुष्ठ रोग लाग्छ भनेको छ। त्यसपछि बन्धन आदि कुराहरू कुनै पनि कुरा यो भित्र गरेका कुरालाई राम्रो मानिँदैन। त्यो चाहिँ कस्तो भने स्वस्थ मान्छेलाई र बुझेको मान्छेलाई यो कुरा लागू हुन्छन्। जो व्यक्तिले बुझेको पनि छैन, उसले आफ्नो काम गरिरहेको हुन्छ, त्यो कुरामा ऊ केही दोषी त हुन्छ, तर पूर्ण दोषी किन हुँदैन भने उसलाई थाहै छैन। थाहा भएर गरेको गल्ती चाहिँ गल्ती बढी हुन्छ, थाहा नभइकन गरेको गल्ती चाहिँ सामान्य हुन्छ। गल्ती त हुन्छ तर सामान्य हुन्छ। त्यसैले यो अवस्थामा निदाउनु भएन, भोजन गर्नु भएन, यी आदि कुराहरू भनेका चाहिँ नगर्नु भनेर भनिएको छ, शास्त्रले निषेध गरेको छ। कसलाई भन्दा जो व्यक्ति सक्षम छन्, बिरामी छैनन्, बच्चा छैनन्, बुढाबुढी छैनन्, ती व्यक्तिलाई विशेष गरेर लागू हुने भयो। जो व्यक्ति अब यो केटाकेटी छन् उनीहरूलाई यस्ता कुराहरू लागू हुँदैन, बिरामी छन्, बुढाबुढी छन् भने उनीहरूलाई अनेकौँ किसिमका शारीरिक कष्ट हुन्छ, ती कुराहरू भनेको उनीहरूलाई सामान्य दोष त हुन्छ र पनि जति दोष भनिएको हुन्छ सक्षम व्यक्तिलाई त्यो कुराहरू हुँदैन। अब त्यसो भइसकेपछि अब मैले टाइम भने बिहानको समय भनेको लगभग 9 बजेर 3 मिनट भनेको चाहिँ 9 नै बजे भनौँ न, त्यो मिनटको कुरा के भएर 9 बजेदेखि सकेसम्म त्योभन्दा पहिले नै खानाहरू खाइसक्ने, त्योभन्दा पछि खाना खाने कामहरू नगरौँ, दोषी हुन्छ। अनि बेलुकाको 7 बजेर 2 मिनटमा जब ग्रहण सकिन्छ त्यहाँबाट नुहाइधुवाइ गरिसकेपछि भोजन गर्न पाइयो। अनि अब यो भनेको स्पर्श भनेको कहिलेबाट सुरु हुन्छ भन्दाखेरि यो भनेको लगभग दिउँसोको 3 बजेर 34 मिनटबाट सुरु हुन्छ, त्यहाँबाट चाहिँ ग्रहणको सुरुवात भयो। अनि बेलुकाको साँझको 7 बजेर 2 मिनटमा यसको समाप्ति हुन्छ। यसो गर्दै गर्दा अब जम्मा यो सिंह राशिमा यो ग्रहण लागेको छ। सिंह राशिमा लाग्दाखेरि अब यो कुन कुन राशि चाहिँ सबभन्दा बढी प्रभावित हुन्छन् त, राम्रो राशि कुन कुन हुन् भन्ने कुरामा जाउँ। राम्रोमा पहिले भनौँ है, मिथुन राशि मिथुन, कर्कट, सिंह तेस्रो पर्छ। ग्रहण लागेको जुन राशि छ त्यो राशि चाहिँ मिथुन राशिलाई तेस्रो पर्छ, त्यसैले उसलाई जुरेको हुन्छ। श्री प्राप्ति भनेको सम्पत्ति प्राप्ति हुन्छ, मिथुन राशिलाई राम्रो। त्यसपछि अब अर्को कुन हुन्छ? तुला राशि। तुला राशिलाई एघारौँ राशिमा चन्द्र ग्रहण लागेको हुनाले त्यो व्यक्तिलाई के भयो भने लाभ हुन्छ। तुला राशिलाई यो वर्ष राम्रो जुरेको भयो, उसलाई आर्थिक लाभ हुने भयो। त्यसपछि अब अर्को वृश्चिक राशिलाई दशौं राशि पर्ने हुनाले यो ग्रहण लागेको राशि दशौं पर्ने हुनाले उसलाई सुख हुन्छ, राम्रो हुन्छ। वृश्चिक राशिलाई पनि जुरो राम्रो। त्यसपछि अर्को मीन राशि। मीन राशिबाट ग्रहण लागेको राशि छैटौँ पर्छ, त्यस कारणले गर्दा उसलाई के भन्छ भने सौख्यम भन्छ। उसलाई पनि सुख आनन्द सबै कुराहरू राम्रो हुने भयो। अब कतिवटा राशि जुरे भन्दा जम्मा चारवटा राशि जुरे, मिथुन राशि, तुला राशि, वृश्चिक राशि र मीन राशि। यति भइसकेपछि अब अरू राशि पनि त छन् नि त, यी राशिलाई चाहिँ के फल हुन्छ त भन्ने कुरामा जाउँ। जस्तै मेष राशि, मेष राशिबाट पाँचौँ राशिमा चन्द्रग्रहण लाग्ने हुनाले उसलाई चिन्ता हुन्छ, त्यसैले मेष राशिलाई जुरेन। त्यसपछि भनेको वृष राशिलाई भनेको चौथो राशिमा चाहिँ ग्रहण लाग्ने हुनाले चौथो राशि जुड्दैन, त्यसैले उसलाई व्याथा भनौँ, त्यो राम्रो भएन, जुरेन। त्यसपछि अर्को गर कर्कट राशिलाई भनेको चाहिँ के भने दोस्रो परेको हुनाले त्यो भनेको चाहिँ क्षति भयो, कर्कट राशिलाई पनि जुरेन। अनि सिंह राशि त आफैमा आफ्नै राशिमा ग्रहण लागेको हुनाले एक भएको हुनाले घात भयो, सिंह राशिलाई पनि जुरेन। त्यसपछि अब कन्या राशिलाई बाह्रौँ परेको हुनाले बाह्रौँ भन्ने बित्तिकै नोक्सानी हुने हुन्छ, त्यसैले व्यय भन्छ, उसलाई पनि जुरेन। अब तुला र वृश्चिकलाई जुरेको मैले भनिहालेँ। अब धनु राशिलाई चाहिँ के भने नवौँ राशिमा ग्रहण लाग्ने हुनाले उसलाई चाहिँ माननाश हुन्छ, त्यसैले धनु राशिलाई जुरेन। अब मकर राशिलाई के छ भने मकर राशिबाट आठौँ राशिमा यो ग्रहण लाग्ने हुनाले सबैभन्दा बढी कष्ट मकर राशिलाई भयो। त्यसपछि कुम्भ राशिलाई कुम्भबाट सातौँमा ग्रहण लाग्ने हुनाले सातौँ भनेको स्त्री पीडा हो, अनि यो कुम्भ राशिलाई पनि जुरेन। त्यसैले आठवटा राशिलाई जुरेन, चारवटा राशिलाई जुरो। यो हिसाबमा भनेको हामीले त्यो समयभित्र भनेको भगवानको स्नान गरिसकेपछि जब ग्रहण लाग्छ, ग्रहण सुरु हुन्छ। ग्रहण सुरु भनेको 3:34 सुरु हुने भयो। त्यो समयमा नुहाइधुवाइ गरेर आफूले गायत्री मन्त्र जप्ने अथवा कुनै मन्त्र सिद्धि गर्नु छ भने त्यो मन्त्रहरू जपो भने त्यो बेला जपेको कुरा सबैभन्दा बढी सिद्धि हुने हुन्छ, लाभप्रद हुन्छ, राम्रो हुन्छ। अनि त्यो नुहाइधुवाइ गरेर ग्रहणको समयमा आफ्नो कोठामा बसेर कुनै पनि विशेष मन्त्रहरू जप गरियो भने त्यसबाट आफूलाई शान्ति पनि हुन्छ, राम्रो पनि हुन्छ। जसले सिद्धि चाहेको छ त्यो व्यक्तिलाई सिद्धि पनि प्राप्त हुन्छ। यो समयमा आफूले गर्नुपर्यो। त्यसपछि जब मध्याह्न समय हुन्छ, मध्याह्न समय भनेको सुरु गरेको समयबाट सकिने समयको बिचको जुन समय हुन्छ त्यो समय मध्याह्न समय हुन्छ। त्यो बेला पनि फेरि एकचोटि उठेर सके नुहाइधुवाइ गरेर फेरि पूजापाठमा बस्ने, सकिँदैन भने पनि शरीरमा जल छर्केर मुख धोएर फेरि पनि आफूले जप पूजापाठ आदि कुरामा दानहरू आदि कुरा गर्नु भनेको छ। ग्रहणको बेला गरेको जप पूजापाठ पनि उत्तम हुन्छ, सिद्धिदायक हुन्छ, राम्रो हुन्छ। यो बेला गरेको दान पुण्य पनि अति राम्रो हुन्छ। तर दान पुण्यको लागि अब गरिबहरूले, त्यस्तै कुनै जोगी बाबाहरूले लेलान्, अब सामान्य ब्राह्मणहरूले, कर्मकाण्ड गर्ने गुरुहरूले यस्तो बेलाको दान लिँदैनन्। त्यस कारणले गर्दा दान गर्न पाइयो भने, कसैले लिइदियो भने त्यो बेला अति राम्रो मानिएको हुन्छ। त्यसैले अब यो भोलि जुन मङ्गलबारको ग्रहण छ, यो ग्रहण भनेको चाहिँ चन्द्रग्रहण हो, खग्रास भनिन्छ। खग्रास भने ख भनेको आकाशमा सबभन्दा बढी ठाउँ ओगट्ने हुनाले, ग्रसित हुने हुनाले त्यसलाई खग्रास भनिएको हो। र यसले भनेको निकै ओगटेको हुनाले चाहिँ यसलाई खग्रास भनेर भनिएको छ। यही बमोजिममा भनेको हामीले सकेसम्म भनेको हामी स्वस्थ छौँ भने, हामीलाई यो सम्बन्धी कुराको राम्रो ज्ञान छ भने, हामीले शास्त्रमा जे भनेको छ त्यो बमोजिम कर्महरू गरौँ, हामीलाई नै फाइदा हुन्छ। हामी स्वस्थ हुन पाउँछौँ, हामी राम्रो हुन पाउँछ, मानसिक शान्ति हुन्छ, आर्थिक लाभ हुन्छ, सबै कुराबाट हामीलाई राम्रो हुन्छ। हामीले शास्त्र बमोजिम भनेका कुराहरू गऱ्यौँ भने, यदि हामीले गरेनौँ भने हामीलाई अशान्ति हुन्छ, रोग व्याधा हुन्छ, कष्ट हुन्छ। किनभनेदेखि ग्रहणको बेलामा गरेका नराम्रा कर्मको फल त पक्कै पनि जो सुकै व्यक्तिलाई लाग्छ नि।
जस्तो कि अब यो चन्द्रग्रहणको बेलामा यो विदेशबाट पनि देखिन्छ कि अरू ठाउँबाट पनि, जस्तै विदेश बसेकाले हेर्नुभयो भने यो भिडियो सोच्नुहुन्छ यहाँबाट के गर्ने कसो गर्ने भन्ने हुन्छ, के छ यसको गुरुजी?
यस्तो हुन्छ, यो के भने सबै देशबाट देखिन्छ भन्ने हुँदैन। अब जुन जुन देशबाट देखिन्छ, अब त्यो समयमा जुन मैले यो समय भने नि, यो समय नेपालको समय भयो, यो बेला ग्रहण लाग्छन् भनेको भयो। यो समयमा यदि तपाईँहरूले विदेशबाट हेर्दाखेरि कदम कदाचित देखियो भने यो त नेपाल, विशेष गरेर नेपाल भारतबाट बढी देखिने कुराहरू भयो। यदि योभन्दा पनि परका देशहरूबाट यदि हेर्न चाहनुहुन्छ भने यही समयमा हेर्नुहोला, तपाईँहरू जुरेका व्यक्तिले हेर्नुहोला, जुरेका व्यक्तिले हेर्दा केही फरक परेन। किनभनेदेखि अब कुन ठाउँमा भएको कुरा छ टाढाबाट नदेखिन सकिने पनि हुन्छ। त्यसैले भनेको विदेश सबै ठाउँबाट देखिन्छ भन्ने हुँदैन। अब यो हाम्रो देशको कुरा भयो, हाम्रो ठाउँबाट देखिने कुरा भयो, होइन, हाम्रो देशको नजिक भएका देशहरूले देख्न सक्ने कुराहरू भए। त्यस कारणले गर्दाखेरि जहाँबाट त्यो समय हेर्दा देखियो त्यो राम्रो कुरा हो। यदि देखिएन भने त्यो ग्रहणभन्दा चाहिँ त्यो समयभन्दा त्यो देश टाढा रहेछ, नदेखिने रहेछ भनेर हामीले त्यति कुरा बुझ्नुपर्छ।